तपाईहरुको साथी रामजी लम्साल। यतिखेर तपाई हेर्दै हुनुहुन्छ RJ24 news. RJ24 news र नवइन्द्रेणी फाउन्डेसनबाट संयुक्त तयार पारिएको कार्यक्रम नवइन्द्रेणीको यो रमाइलो अभियानमा छौँ। अभियान अन्तर्गत आज मैले फेरि पनि तपाईँलाई जानकारी गराएँ। यति बेला हामी सबैजना टिम नै सुदूरपश्चिममा छौँ। सुदूरपश्चिमको अछाम जिल्ला, अछाम जिल्लाको पनि अत्यन्तै सुन्दर अर्थात् धेरै सम्भावना बोकेको पालिका तुर्माखाँद गाउँपालिकामा छौँ। तुर्माखाँद गाउँपालिकाको आज यो तेस्रो दिन पनि हो र समग्र हामी यो सांस्कृतिक अभियान कार्यक्रम अन्तर्गत वार्ड नम्बर 7 मा पुगेका छौँ। यति बेला हामीसँग वार्ड नम्बर 7 को एज पुरै टिम यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँहरूसँग केही भलाकुसारी गरेका छौँ। वडाको समसामयिक विषय र त्यहाँका सम्भावनाका विषयवस्तुसँग जोडिनेछौँ। मसँग यति बेला हुनुहुन्छ तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व भीम बहादुर चलाउने यसलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ अध्यक्ष?
आराम छु।
हामी सबैजनाको सरस्वती परिचय लिन्छौँ, त्यसपछि गएर तपाईँसँग फेरि पुरो जोडिनेछौँ। त्यसै गरी म सरस्वती मैले भन्नुभन्दा पनि हजुरहरूले नै आफ्नो परिचय दिँदा अझै बेटर होला।
नमस्ते, म तपेन्द्र जोशी, मेरो घर पनि यही हो र म यो तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 को वडा सचिवको रूपमा समेत कामकाज गरिरहेको छु।
त्यसै गरी हाम्रो सरसँग गएँ।
नमस्ते, मेरो नाम पुष्प साई, तुर्माखाँद गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य।
हजुर, यतातिर।
नमस्कार, मेरो नाम अमरनाथ देवकोटा, वडा नम्बर 7 को वडा सदस्य।
त्यसै गरी
नमस्कार, मेरो नाम लक्ष्मी कुमार चलाउने कुमार, अनि कार्यपालिका सदस्य, तुर्माखाँद गाउँपालिका वडा नम्बर 7 तोसी।
नमस्कार, मेरो नाम खिर्मी देवी दास, गाउँपालिका तुर्माखाँद वडा नम्बर 7 की महिला सदस्य।
समग्र यो परिचयपछि तपाईसँग फेरि केही कुरा कहानी अर्थात् भलाकुसारीलाई म जोड्दैछु। त्योभन्दा पहिला म अध्यक्षजीसँग जान चाहेँ। अध्यक्षज्यू, तपाईँ निर्वाचन भएर आइसकेपछि अब करिबन लगभग 3 वर्ष तपाईँले आफ्नो कार्यकाललाई चाहिँ लैजाँदै हुनुहुन्छ। 3 वर्षतिर धेरै कुराहरू भोगाईदेखि लिएर अगाडि यहाँभन्दा पहिला गरेका जनप्रतिनिधिज्यूहरूका पनि केही सम्भावनाका विषयवस्तुहरू, उहाँहरूसँग छोडिएका केही गुनासाहरू, ती कसरी के गरी सम्हालेर लैजानु भएको छ यो 3 वर्षको अन्तरालमा, त्यहाँबाट सुरुवात गरौँ आज।
अब सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। जुन चुनाव लड्दै गर्दा जुन वडामा भएका समस्याहरू त धेरै धेरै छन्। यी समस्याको बावजुद पनि हामीले विकासको कुरा गर्ने हो भने सर्वप्रथम यस 7 नम्बर वडामा विद्युतको विस्तार गर्न सफल भयौँ र बाढीले गर्दा यी हाम्रा छेद विच्छेद भएका रोडहरूलाई हामीले सुचारू ढङ्गबाट सञ्चालन गर्न हामी सफल भयौँ। त्यसपछि पर्यटकीय क्षेत्र बोकेको यस तोसीमा तितोडा पर्यटकीय क्षेत्रमा एउटा बाटो हामीले लिन सफल भएका छौँ। त्यसपछि हाम्रो एउटा शिव गुफा मन्दिरमा पनि भर्खरै हामीले बाटो उद्घाटन गरेका छौँ। त्यो पर्यटकीय क्षेत्रमा पनि बाटो हामी पुगाउने लक्ष्यमा पुगेका छौँ। र समसामयिक विषयमा यस 7 नम्बर वडामा चुनाव जितिसकेपछि शिक्षा क्षेत्रलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ भनेर मेरो टिमको साथीहरू र हामी मेरो सचिव सरहरू लगायतका हाम्रा साथीहरूले विद्यालयहरूलाई हामीले पहिलो प्राथमिकता दिएर विद्यालयहरूका भवनहरू दुईटा बनायौँ। एउटा तोसीमा बनायौँ, एउटा सेप्टेमा बनाइयो, एउटा सुन्दरा आबी बाँसकाडामा बनाइयो। अरू सबै विद्यालयहरूका घेरा पर्खालहरू हामीले सुरुवात गऱ्यौँ र त्यस कारणले त्यसको साथसाथैमा एउटा यस 7 नम्बर वडामा खानेपानी सर्वप्रथम साबिकको 8 नम्बर वडामा हामीले एक घर एक धाराको अवधारणा गरेर खानेपानीहरू पनि हामीले त्यहाँ सुचारू गर्न सफल भयौँ। त्यसपछि 7 नम्बर र 6 नम्बरमा बिग्रिएका धाराहरूलाई पनि हामीले धारा बनाउनमा हामीले मद्दत पुग्यौँ। यस वडा कार्यालयमा जुन समस्याहरू छन् यी समस्याको साथमा हामीले काम गर्दाखेरि सबै कुराहरू हामी सहज ढङ्गमा र सहजै तरिकाले हामीले काम गर्न सफल भएका छौँ।
तपाईँको टिममा तपाईँ एउटा पार्टीगत जस्तै सङ्गठनका कुराहरू पनि आउँछन् होइन, त्यहाँ कतिपय वडामा काम गर्दै गर्दा होइन तलको सदस्यज्यूहरूले पनि कतिपय कुराहरू चाहिँ साथ नदिने, होइन सपोर्ट नहुने खालका चाहिँ समस्याहरू छैन।
छैन मेरो टिममा
एकदमै एक ग्रुप भएर एकरूपताका साथ तपाईँहरूले चाहिँ विकासमा अगाडि बढिराख्नु भएको छ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ।
विकासमा। हजुर,
म अध्यक्षज्यूसँग धेरै कुराकानी गर्न मन छ, सायद आजको यो समय छोटो पनि भइसकेको छ, समयले एकदमै हामीलाई अत्याइरहेको छ कि अब छिटो कार्यक्रम बाहिर दर्शकहरू पनि त्यत्तिकै चाहिँ उपस्थित हुनुभएको छ। नवइन्द्रेणी तपाईँको वडामा पुगेको छ होइन, एकदमै नितान्त नयाँ कार्यक्रम तपाईँको वडामा आज आउँदै गर्दा कतिको एउटा रमाइलो अर्थात् कस्तो खालको चाहिँ अनुभूति भएको छ हजुरलाई?
जस्तै अब यो भनेको एउटा संस्था हो, यो संस्था एउटा रमणीय गर्ने एउटा संस्था हो। यहाँ यस 7 नम्बर वडामा जुन लुकेर रहेका कुरीतिहरू छन् ती कुरीतिहरूलाई बाहिर ल्याएर र तिनीहरूलाई भोलि यो ठाउँमा बालविवाह, बालश्रम र यी मठ मन्दिरहरू र त्यसपछि यी पर्यटकीय क्षेत्रहरू बोकेको ठाउँलाई गीत मार्फत र गीतको बोल मार्फत झल्काइदिनको लागि म तपाईँहरूलाई इन्द्रेणीलाई म आग्रह गर्न चाहन्छु। र उहाँहरूले यहाँ हाम्रो यी क्षेत्रहरू पर्यटकीय क्षेत्र बोकेको ठाउँलाई तपाईँहरूले झल्काएको खण्डमा हामीले गर्न सक्ने सेवाहरू के हो त्यो गर्न हामी तयार रहनेछौँ।
तपाईँलाई एउटा मलाई खुसी लाग्छ तपाईँको बारेमा अलिकति बाहिर सुन्दै गर्दा आफैमा पनि एउटा जिम्मेवारी हुनुहुन्छ, त्यत्तिकै तपाईँसँग लोभ लालच भन्ने छैन अरे भन्ने पनि सुनेको छु। यो साँच्चै हो कि आज दर्शकहरूलाई पनि पार्दैन हुन्छ नि, एकदम खुलेर गर्ने कि जे गरे पनि एकदमै मनदेखि नै सपोर्ट गर्ने सहयोग गर्ने खालको चाहिँ एउटा मानवीयता छ भन्ने खालको बुझेको छु। के हो आज दर्शकहरूलाई पनि अलिक प्रश्न
अहिलेको अवस्थामा जस्तै यस वडामा जति पनि हामीले काम गर्दै आएको छौँ, जुन हाम्रो विविध खर्च भन्ने छ त्यो विविध खर्चहरूमा पर्यटकीय क्षेत्र बोकेको तितौडालाई हामीले त्यहाँ खर्च गर्न पुगेका छौँ। त्यसपछि यो हाम्रो बाँसगढामा खर्च गर्न पुगेका छौँ। त्यसै गरेर एउटा बलबहादुर नेपाली भन्नेलाई एउटा मसिन 50,000को मसिन हामीले जुन विविध खर्च भनेर त्यो जो कि हामीले नै आफूले नै लिने पैसाबाट त्यो नदिएर त्यसमा मैले सहयोग गरेको छु।
त्यो बाटो सहयोग गर्नुभएको छ? सहयोग।
आइरन पनि त्यसैबाट मैले सहयोग गरेको छु र 5,000 त एकजना हाम्रो धामी साहबलाई नै सहयोग गरेको छु। त्यसै गरेर यस्ता खालका कुराहरू जुन हामीले लिनुपर्ने जुन सेवा हो त्यो सेवालाई हामीले नलिएर पनि मेरो वडा सदस्य साथीहरूले पनि मलाई मद्दत पुगाएका छन् र उनीहरूको सल्लाह अनुसार उनीहरूलाई टिमलाई साथमा राखेर निर्णय गरेर साथीहरूलाई मैले दिने गरेको छु।
यो कुरा म ठ्याक्कै सचिवज्यूसँग जान चाहेँ, त्यसपछि म हाम्रो सदस्यज्यूहरूसँग जोडिन्छु। सचिवज्यू, तपाईँ त अध्यक्षज्यूको एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ क्यारे होइन? वडाको सिङ्गो जिम्मेवारी अध्यक्षज्यूपछि सचिवज्यूलाई पनि धेरै जस्तो जान्छ। अझै भन्नुपर्दा पहिलाका सचिवज्यूहरूले त पैसै बोकेर हिँड्ने एउटा पद हो हजुरको होइन, अहिले त अब त्यो पनि छैन किनभने अनलाइन सिस्टमहरू सबै भयो। कस्तो चलिरहेछ वडा अध्यक्षज्यूले भने जस्तै कुन गतिमा चाहिँ अगाडि बढिरहेछ?
हुन्छ, पुनः नमस्कार। र यो इन्द्रेणी फाउन्डेसनलाई तुर्माखाँद गाउँपालिका 7 नम्बर वडा कार्यालयमा र यो समग्र वडामा चाहिँ हार्दिक स्वागत गर्दछु। तपाईँले भने जस्तो अब केही चुनौती र समस्याका बावजुद पनि अब हामीलाई सिङ्गो टिमले गर्न खोज्यो भने, गर्ने प्रयास गर्यो भने असम्भव हुँदो रहेनछ भन्ने कुरा जस्तो अध्यक्षज्यूले भन्नुभएको कुरामा सहमत छु। हामीले जस्तो कार्यालयमा अत्यावश्यक पर्ने हुन त यहाँ पनि केही कुरा व्यवस्थापन गर्नुपर्ने होला कि कमी कमजोरी, तर त्योभन्दा पनि आवश्यकता महसुस गरेर अब विविध खर्चकै कुरा गर्नुभएको छ। त्यो चाहिँ हाम्रो कार्यालयको आन्तरिक व्यवस्थापन भन्दा पनि कोही व्यक्ति केही थोरै सहयोग गर्दाखेरि राहत महसुस गर्छ भने त्यसले गर्नुपर्छ भन्ने अब हाम्रो टिमकै त्यो धारणा भएको कारणले गर्दाखेरि हामीले जस्तो यो दलित समुदायका परम्परागत सिप कला थियो त्यसको जगेर्ना गरेर हामीले यो संस्कृति र यो कलासँग जोडिएको कार्यक्रम पनि हो यो जस्तो लाग्छ। उहाँहरूलाई ल सिलाइ मेसिन, हाते आइरनहरू, हाते आइरनहरू, हाते मेसिनहरू हामीले त्यसरी पनि सहयोग गरिरहेका छौँ। त्यसै पनि फेरि विपद राहतमा पनि हामीले उसै त हाम्रो यो वडा कार्यालयको कर्तव्य पनि हो, सरकार भएका कारणले गर्नै पर्ने कुरा हो। यो हामीले गऱ्यौँ भनेर छुट्टै ऊ चाहिँ होइन, तर यो गर्न हाम्रो कर्तव्य हो। हाम्रो नागरिकको सुरक्षा, नागरिकको भनौँ न आर्थिक सामाजिक समृद्धिका कुरा, सहयोगको कुरा त हाम्रो कर्तव्य नै हो। तैपनि हामीले यो कुरा सीमित बजेट हुने अनि असीमित आकाङ्क्षा हुने, त्यसमा पनि अब हाम्रो जनप्रतिनिधिज्यूहरूको कोही कसैसँग पहिलादेखि कुनै पार्टीसँग जोडिया हुनाले कोही कसैलाई कोही कतै पनि आश्वासन पनि दिएको, त्योभन्दा पनि माथि उठेर हामीले के गर्छौँ, जनप्रतिनिधि भइसकेपछि त्यो सबैको जनप्रतिनिधि हो, त्यो जुन पार्टीबाट प्रतिनिधित्व गरे पनि त्यो जनप्रतिनिधि समग्र वडाको जनप्रतिनिधित्व हो। त्यसैले वडाभित्रका सबै वडावासीहरूलाई समान रूपले हेर्नपर्छ, समान रूपले चाहिँ पहुँचको भनौँ न अवसरको पहुँचको चाहिँ वितरण गर्नुपर्छ भन्ने सबैको धारणा भएको कारणले गर्दाखेरि उहाँले भनेका कुराहरूमा म चाहिँ सहमत छु।
एकदमै यो सचिवज्यूले केही कुराहरू थप अध्यक्षज्यूलाई अलिकति हुन्छ है, कतै हुनसक्छ सचिवज्यू र अध्यक्षज्यू मिलेर पनि एउटै भाषण बोल्नुभयो कि एउटै कुरा गर्नुभयो कि भन्ने खालको म जनतामा पनि कौतूहल आउन सक्छ। म सदस्यज्यूसँग जान चाहेँ, विशेष गरी हजुरसँग अलिकति के छ यो तपाईँको टिमभित्र चाहिँ के छ?
यहाँहरू नमस्ते।
अध्यक्षज्यूले यो नगर है, यहाँ चाहिँ नभन्नु है भन्ने खालको केही स्वभावहरू त्यस्ता प्रहार भएको छन् के भएको छन् भनिदिनुहोस् आज प्रश्न।
त्यस्तो स्वभावहरू त अहिलेसम्म भएको छैन। हामीले अब एउटै टिममा अहिलेसम्म काम गरिरहेको छौँ। उहाँको भावना पनि त्यस्तो छैन, हाम्रो भावना पनि त्यस्तो छैन। अहिलेसम्म हामीले मिलेर नै काम गरिरहेका छौँ। अब यहाँभन्दा पछि कस्तो हुन्छ त्यो ठ्याक्कै थाहा भएन। यहाँभन्दा पहिला यो जुन अब करिब करिब 3 वर्ष नजिक यो बित्दै जाँदाखेरि हामीले एक
कहिलेकाहीँ भएको छ कि नै, कहिलेकाहीँ अध्यक्षज्यूले चाहिँ एउटा निर्णय गरिदिने, तपाईँहरूले चाहिँ पछि फेरि आएर त्यसमा छलफल गर्नु परेको त्यस्तो केही भएको छ कि भएको छैन?
त्यस्तो केही पनि भएको छैन। अहिलेसम्म भएका कामहरू, यहाँभन्दा पहिला भएका कामहरू सहमतिमै भएका छन्। यदि चित्त नबुझेको कुराहरू यहीँभित्र हामीले बोल्छौँ। यो बाहिर चाहिँ हामीले अब यो तोकार मकार र मनमुटाव चाहिँ हाम्रो भएको छैन। अध्यक्षज्यूको कुरा नै हामीले कुरो गरिरहेका छौँ।
एकदमै कति राम्रो चाहिँ एउटा स्वभाव यतातिर जान चाहेँ मैले।
धन्यवाद यहाँहरूलाई। हाम्रो टिमको अध्यक्ष लगायत हामी सम्पूर्ण साथीहरू सरसल्लाह गरेर बजेट बाँड्दाखेरि सरसल्लाह गरेर अध्यक्षज्यू भन्नुहुन्छ तपाईँहरू बाँड्नुहोस्, यति बजेट छ, यति बजेटभित्र हामी कसरी जाने भनेर हामी सबैको सहमति हुन्छ भने हामी बाँड्छौँ।
अध्यक्षज्यूले पालिकासँग जोडिएर बजेट हाम्रो वडामा यति आयो भनेर तपाईँहरूसँग ल्याउँदै गर्दा तपाईँहरूकै जिम्मा भयो भनिदिनुहुन्छ, तपाईँहरूले छलफल गर्नुहोस् त्यसपछि गएर के गर्ने भन्ने खालको चाहिँ एउटा बादल एउटा महानता छुट्टै छ उहाँमा।
तपाईँहरू छलफल केही गरेर
म एकचोटि फेरि फर्किनेछु। हाम्रो कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ क्यारे समग्र यही वडाबाट होइन? हजुर, यही वडाबाट यो पालिकासँग तपाईँ धेरै कुराहरू प्रत्यक्ष जोडिन्छ नि त, विकासका बजेटिङका सिलिङहरूमा पनि तपाईँ जोडिने भएको हुँदा म अलिकति थोरै तपाईँसँग जान चाहेँ। विशेष गरी वडामा काम गर्दै गर्दा पालिकाले निभाउनु पर्ने भूमिका मध्येको होइन, तपाईँलाई केही कमी कमजोरी अर्थात् केही कमी भएको जस्तो महसुस भएको छ कि भएको छैन एउटा महिलाको हकमा? किनभने तपाईँले त वडामा महिला दिदीबहिनीहरूका समस्याहरूलाई पनि हेर्नुपर्छ। अब कार्यपालिकामा गइसकेपछि अलिक सम्बोधन गरिदिने खालको उहाँहरूले हुन्छ नि, अब त्यो वडामा चाहिँ यस्तो खालको चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले यी समस्याहरूसँग पालिकाले सम्बोधन गरिदिएको भए हुन्थ्यो भन्ने खालको केही जिज्ञासा छ कि छैन? आज प्रश्न पारिदिनुहोस्।
यहाँहरूलाई सम्पूर्ण नमस्कार। हामीलाई केही पनि त्यस्तो छैन, हामी सबै पालिकामा पनि मिलेरै काम गरेर गर्छौँ। यहाँ वडामा पनि वडा अध्यक्षले हामीलाई केही पनि छैन, सबैले आफूले वडा अध्यक्षले भनेको हामीलाई उ गर्नुहुन्छ।
जस्तो सम्बोधन गर्दाखेरि चाहिँ तपाईँले बुझाउन सक्ने र बुझ्न सक्ने कुराहरूलाई सहजै भएको छ। हाम्रो यता सदस्यज्यूसँग जान चाहे के छ, तपाईँ वडाको सदस्य निर्वाचित भइसकेपछि यहाँ काम गर्नलाई कहिलेकाहीँ हुन्छ नि अलिकति जुन दलित प्रतिनिधि भनेर दलितबाट पर्नुहुन्छ होइन उहाँ, दलितबाट भयो भने कुनै कतै कहिलेकाहीँ चाहिँ अलिकति केही हेपाइका कुराहरू अर्थात् केही आफ्ना भनाइहरूले नसुन्ने खालका त्यस्ता केही घटनाहरू घटेका छन् कि छैन?
नानी सर, त्यो राम्रै भइरहेको छ। 10 वर्ष हो मेरो कार्यकाल।
5 वर्ष अगाडि
5 वर्ष पहिले पनि खाइसक्नु
हजुर, 10 वर्ष हो, अटकर केही छैन। हामी टिममै न सरसल्लाहमै हुन्छ, भित्रको कुरा बाहिर नभन्ने, अध्यक्षले हामीलाई भन्छ, जसो हामीले उसो मान्छे
भित्र कुरा बाहिर नभन्ने, अरूले भने गर्ने नगर्ने त्यस्तो त होइन,
नगर्ने, नानी गर्ने, सबै जनताको पनि गर्ने, सबै गर्ने कुरा हाम्रो सल्लाह हुन्छ सर।
सबै गर्ने। ठिक छ, एकदमै एकदम। म फेरि अध्यक्षज्यूसँग आउन चाहेँ। अध्यक्षज्यू, तपाईँको टिम तपाईँलाई धेरै कुरामा सम्मान र माया एकदम जुन छ नि एउटा सल्लाहसँग अगाडि बढ्ने एउटा लिडिङ गरिराख्नु भएको छ तपाईँले। अब धेरै कुराहरू सायद राजनीतिकमा लागिसकेपछि मान्छे वडा हुँदै पालिका, पालिका हुँदै प्रदेश केन्द्रसम्म, भोलि प्रदेश नरहला तर केन्द्रसम्म राष्ट्रसम्म ताक्छ। यो ताक्ने अवस्था त एउटा सपनाहरू त छँदैछन्, नेताजीहरूकै हुन्छन् नै। तपाईँले ठ्याक्कै मेरो वडा अब कस्तो भइदिएको भए हुन्थ्यो, प्रदेश सङ्घ पालिकाले पनि यी कुराहरू हेरिदिएको भए म थप विकास गर्न सक्थेँ अबको पछिको 2 वर्षभित्र भन्ने लागिरहेछ। यो अलिकति प्रश्न आज
अब सर्वप्रथम त मैले के भन्न चाहन्छु भने यो हाम्रो यो टिमको साथीहरूले मलाई मद्दत पूर्ण गर्नुभएको छ। जस्तै यो विकास निर्माण कुराहरूमा गर्दाखेरि कतिपय कामहरू गर्दाखेरि मैले यसो गरौँला भन्ने सोच्दा सोच्दै पनि त्यो असफल हुन्छ।
म यही विषयमा तपाईँसँग जोडेको छु, खास कहाँनिर जोडेको छु भने म हिजो यो सुदूरपश्चिमलाई RJ 24 न्युजबाट पनि धेरै कुराहरू सहज ढङ्गले अगाडि लैजाने भए हुँदा मैले तपाईँसँग जोड्न खोजेकै शीर्षक छ। अब प्रदेश सङ्घ सरकारले हामीलाई यति जतिको लगानी अर्थात् यो सम्बन्धको त एउटा सहयोग गरिदिएको भए अर्थात् पालिकाले पनि यी कुरामा अलिकति हामीलाई प्राथमिकता दिएको भए म यो ठाउँमा चाहिँ यस्तो खालको विकास गर्न मन थियो भन्ने चाहिँ त्यो छ, त्यो चाहिँ प्रश्न छोटकरीमा भनिदिनुहोस्।
अब छोटकरीमा भन्दाखेरि सर्वप्रथम त बाँसगढादेखि यो दखालदेखि सेलेगरासम्म यो बाटोलाई स्तर उन्नति गर्न पाइदिएको भए सबभन्दा मलाई बेटर हुन्थ्यो, पहिलो प्राथमिकता।
पहिलो
त्यसपछि यस तोसी मावि तोसीको प्राङ्गणलाई र यसको पछाडिपट्टिको जुन पहिरो आएको छ यसलाई नियन्त्रण गर्नको लागि र यसलाई व्यवस्थित गर्नको लागि र त्यो स्वास्थ्य कार्यालयसँगै जोडिएको हुनाले यी दुईटा कार्यालय र यो वडा कार्यालयको घेरा प्रकार र यसको तलातल गर्न सकिएको भए म यो 5 वर्षको चुनाव जितेको सफल नै भएँ जस्तो लाग्थ्यो मलाई।
भनेपछि
अरू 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 विकासहरू भन्दा खानेपानी, यी विद्युत, अब म जसरी पनि यो साल म बाल्न तयार नै रहन्छु।
तपाईँको वडामा यो छाउपडी र बालविवाहका घटनाहरू बहुविवाहका कुराहरू कतिको आउँछ?
त्यस्तो छैन हजुर, छैन।
छैन।
बहुविवाह र बालविवाह भनेको त अब यो कहिलेकाहीँ हुने कुराहरू हो, अब खास त्यस्तो छैन,
त्यसो जति तपाईँ निर्वाचन भइसकेपछि त्यति घटनाहरू आएका छन्।
त्यस्तो केही पनि छैन।
अहिलेसम्म वडाको लिस्टमा त्यस्तो दर्ता भएको छ।
छैन, छैन, एउटा पनि छैन।
एकदमै हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो समयलाई समय छुट्याएर हामीसँग सहकार्य र यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त जिउ ज्यानदेखि नै मनदेखि नै खटुनु भएको छ टिम, विशेष गरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र समग्र अहिले यो आवाजलाई जस्ताको तस्तै क्यामेरामा अथवा क्यामेराको रिलमा क्याद गरिदिने भाइ प्रकाश खनाललाई धन्यवाद दिँदै म तपाईँहरूको साथी रामजी लम्साल पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। धन्यवाद।